कुलमान घिसिङ जतिको मान्छेलाई आफ्नो दलमा भित्र्याउनु नै नेपालका राजनीतिक दलहरू जसले विश्वास गुमाइरहेका दल छन् यिनका लागि त त्यो जङ्गलमा हराएको बेलामा आगोको फिलिङ्गो फेला पार्नु जस्तो होला। कुलमान घिसिङ आफै प्रवेश गर्नु एउटा कुरा। दोस्रो, कुलमान घिसिङ हरेक अप्ठ्यारोमा त्यो पहरोको पिपल जस्तो हो, जहाँबाट पनि उम्रिएर आउँछ र आफूलाई स्थापित गर्छ। त्यस्तो मान्छेले हरेस खान्छ?
होइन, हरेस खाने कुरा भएन। त्यो जुन लामो समयदेखि आफ्नो चाहिँ सिस्टममा आफ्नो हायरार्कीमा बसेको दलभित्र अब त्यो लिडरसिपमा पुग्नलाई तपाईँलाई कति गाह्रो होला त्यहाँ, होइन? त्यो धेरै गाह्रो छ। र उहाँले चाहँदा चाहँदै पनि त्यो भित्रको चाहिँ जुन नेक्सस छ होइन, त्यसले दिँदैन, त्यो धेरै गाह्रो छ। त्यो कारणले अब त्योभन्दा नयाँ हिसाबले म एक्लै होइन नि, म एक्लै गएर त्यहाँ चाहिँ ठुलो चेन्ज गर्छ भन्ने पनि हुँदैन होइन। त्यहाँ त्यो भएको हुनाले नयाँ सिराबाट गयो भने अनि त्यसपछि उहाँहरूको पनि सहयोग चाहिन्छ, उहाँहरूको सहयोग बिना हुन्छ भन्ने छैन, सबै।